हामी पढ्दाखेरि कहाँ अहिलेको जस्तो अनुशासनमा, यस्तो नानीहरू अनुशासनमा आइरहेछन्। यतिको चाहिँ व्यापार बिजनेस हुनु पर्यो होइन तुम्बा, हो कि होइन भन्नु त? यो चाहिँ हामी अगाडि चाख्छौँ क्या, हामी देउताहरू हुने त अगाडि अलिअलि चाख्नुपर्छ खाना। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अनि आज चाहिँ मेरो छुट्टीको दिन हो। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ ठिकै छ होला, राम्रै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। जस्तो व्यस्तताको कारणले भए पनि मेरो भिडियो हेर्नुभएकोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको समय व्यस्तताको कारणले भए पनि मेरो भिडियो हेरेर तपाईँहरूले चाहिँ इन्जोय गर्नुभएको छ छैन? यदि गर्नुभएको छ भने चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै हामी चाहिँ बिहान बिहानै सब्जी किन्नुतिर लाग्यौँ पर कान्छा दाजुको फ्रेस हाउसमा। अनि सुसना पनि बिहानै मेरो क्लासमा अरे मेरो घरमा आएकी थिइन् सुसना चाहिँ। अनि लु जाऊ सुसना छुटौँ। अनि हाम्रो कान्छा दाजु सम्झना कहाँ हिँड्न आँटेको तिमी के हो? अनि हेर्नु त सम्झनालाई चाहिँ यहाँ
फक्स गरेर हो।
के गरेर अरे कान्छा दाजु? फोकस हौ कान्छा दाजु। कान्छा दाजुले फेरि कहाँ हिँडेको केटी भन न। लु जाऊ है त। यहाँ चाहिँ हेर्नु न इन्सिनहरूको खाना पकाउने ठाउँ, भाँडाकुँडा। हामी नि यसरी खेल्थ्यौँ क्या भाउजू पहिला। यिनीहरूले त पुरानो दिनको पो याद दिलायो त हौ।
फुल टिप्ने मन भए नमान डर काँडाको।
फेरि पनि सुसना र मेरो भेट भयो। सुसना चाहिँ उसको माउली घर जाँदैछ अस्ति हामी आल्चा खाएको घर। अनि हामी चाहिँ दुईजना उहाँ भाल्चोक लेखेको बोर्डरमा के के अरे त्यो भाल्चोक लेखेको कोर्टमा भिडियो बनायौँ। अनि म चाहिँ सब्जी पसल आएँ, सुसना यहाँदेखि उता जान्छ, लु जाउँ ल भरे भेट्नुपर्छ। अनि म चाहिँ सब्जी पसल लिनुको लागि साथीभाइ फ्रेस हाउसमा आइसकेँ। साथीभाइ कि दाजुभाइ हो, साथीभाइ मेरो आइसकेँ, म आफै आइसकेँ। पैसा चाहिँ खुद्रै खुद्रामा त दिनुभयो, तर पनि ठिकै छ जिन्दगी।
अब के गर्नु अब हजुर, पर चोकमै साटेर ल्याउनु भएको भए ठिक हुन्थ्यो।
मासु किन्नु यहाँ आउनु छ, त्यहाँदेखि साटेर ल्याउनु।
होइन र पनि त।
ओके ओके दाजु, नेभर माइन्ड। अनि तपाईँहरूलाई चाहिँ मैले भनेको थिएँ नि त योभन्दा अगाडिको क्लिपमा म तपाईँहरूलाई माथि फुटबल हेराउनु, फाइनल म्याच हेर्नु लानेछु भनेर भनेको थिएँ। त्यो फाइनल चाहिँ हिजो अस्तिको दिनै सक्यो कि। त्यस्तो हुँदा चाहिँ के भयो भने मैले तपाईँहरूलाई लान सकिनँ, मेरो स्कुल थियो अनि मैले लगिनँ। त्यो चाहिँ कस्तो मिस भयो होइन। अनि त्यहाँ चाहिँ अब हाम्रो दाजुहरू पहिला पहिला अलिक उमेर खाएको दाजु तुम्बाहरू पनि फुटबल खेल्नुभएको थियो कि, यो टोल स्तरीय भएर होला कस्तो राम्रो थियो अरे। तर मैले त्यो चाहिँ छुट्याएँ कि। अनि त्यसको लागि चाहिँ तपाईँहरूलाई माफ माग्न चाहेँ। तर मैले भन्छु के गर्दिनँ के भने जस्तो नि, एउटा भन्छु एउटा गर्न पाउँदिनँ क्या, त्यो यो भनेको जस्तो चाहिँ गर्न पाइरहेको छैन। अनि त्यसको लागि चाहिँ मलाई माफ गरिदिनु होला। मैले चाहिँ साग धोइसकेँ, साग दाल र मामा सिटी लाग्दैछ। अब चाहिँ हामी नुहाइधुवाइ गऱ्यौँ, माथि एकछिन भिडियो पनि बनायौँ। अनि अब चाहिँ हामी बाहिरमा पर चोकतिर लाग्यौँ, चोकतिर। अनि आज चाहिँ कस्तो क्या खानाहरू बनाउँदा बनाउँदै त्यो भिडियो क्लिप बनाउने बानी नै हटे जस्तो गरेर कि त्यो क्लिपहरू नै राखिन रहेछ क्या, त्यहाँदेखि उता उताको जोड्दै जोड्दै लामो बनाउँला भनेर सोचेको थिएँ, तर त्यस्तो भयो। छोटो छोटो भए पनि म राख्नेछु क्लिप। हेर्नु त चोक चाहिँ आज चोकको मौसम चाहिँ हेर्नु, चोकको मौसम। ल गएँ भाउजू, ल गएँ त ल आइज नानी। यहाँदेखि चाहिँ मैले ड्रेस लिएको छु क्या, ड्रेस, नेवार ड्रेस। अब यहाँदेखि चाहिँ हामी फेरि पर लाग्यौँ। यो चाहिँ बाइचान्स आउँदा आउँदै यस्तो भएको कुरा हो, नभए यसरी सोचेर त्यो ड्रेस यताउता गरेर लगौँला भनेर सोचेको थिइनँ, तिमीहरूले लग भन्नुभयो। अनि यहाँदेखि चाहिँ म लागेँ फेरि। मिन्छु जाउँ हामी घर
हुँदैन भन, नाइ भनिदेऊ न, नो भनिदेऊ न।
जाउँ न, नो जाउँ।
एउटा चाहिँ हाँसेको फेरि।
तिम्रो साथी उपर हेरेर पढ्दैछ, कति ज्ञानी। स्पन्दन त पढ्दै रहेछ।
आज कति बज्यो?
खै बज्यो होला नि हौ यो 2 अब त। मेरी गाडीले खोलिदिनुहुन्छ।
अरे 3:30 पो भयो त हौ।
ला ढिलो भइसक्यो।
तेरो क्लास छ नानीहरू?
आज छैन, छुट्टी हो आज दाजु, आज छुट्टी हो। मैले त यहाँ परतिर चाहिँ हिँडेको दाजु। ल गयौँ हामी। अबको नो बाई कालो। खै बाई मजाले हात हल्लाएन त्यो, हात हल्लाएनौ सानो कान्छी।
बाई बाई गर्दै फुपूलाई।
यता हेर न त अनि। बाई बाई मिन्चु।
ल ल मिलेर जानु तपाईँ फुपूसँग जाँदा गर्दा म आउँछु।
आऊ लु हात देऊ यहाँ, हात। अको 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 ल आइज, बोक्छु हौ बरु आइज। काली बच्ची खै सिधै उता हेर्न, क्यामेरापट्टि हेर्न काली, यता यता। खै माया गरौँ। कुकु भन्यौ। तिमी किन आएको थियौ यहाँ माथि? तिमी यहाँ कहाँ किन आएको कालु? तिमी किन आएको थियौ यहाँ? चाउचाउ खानु, चाउचाउ खानु। लु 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 लु, नसक्ने भयो म। बाई काली, बाई मिन्छु,
के गर्न आइने हौ?
Bye bye
यो टिकटक बनाउन जानुभएको रोडमा, रोडमा तिमी जानु हुँदैन।
बाई।
भरे ल भन न।
बाईले भेटौँ ल। भोलि पर्सि, भोलि पर्सि आउँछु। लु हिँड, गएँ सुनि ल, नकुदा छोरा। ऊ पर सब्जी लिनु गएको गयो लु। यहाँ हाम्रो भाइहरूको चाहिँ गफ फेरि सानो मात्र गइरहेछ नि।
35,000को।
कान्छी ल हाम्रो के भन्छ रबिना लिङ्देनको भ्लग चाहिँ होइन, कति सबैजनाले हेरेर होइन साथ दिनु होला सबैजनाले,
कम्तीमा नि एउटा बुलेट चाहिँ
ल भएन भएन, गाउँको मान्छे देख्नु मन लाग्ने जति यहाँ हाजिर हौँ होइन।
नत्र भने त यहाँ त भएन। गाउँको मान्छे हेर्न मन लाग्ने, गाउँघर हेर्न मन लाग्ने मान्छेले होइन रबिना लिङ्देनको भ्लग गरिदिनु ल
सबै गाउँको घाँस काट्ने।
हो यतिको हुनु पऱ्यो क्या, माइती भइसकेपछि
भन्ने अनुमति म दिन चाहन्छु सबैजनालाई।
यतिको चाहिँ हुनु पऱ्यो नि त। नानी यहाँ बस त तिमी एकछिन यहाँ बस, म यहाँ पत्रे पुगेर आउँछु। यहाँ बस है, यता बस न, यता बस। सृष्टि के बस ल नानी, म आइहाल्छु। आज तेरो म फेरि एकछिनमा यसलाई कहाँ कहाँ लिँदाखेरि लिएर हिँड्दाखेरि चाहिँ म के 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 किनेर दिन्छु नि त। अनि यसलाई त पुरा बानी भएछ है, मायाको माया गर्छ। सृष्टि सुन न, मैले मागिनँ होइन, अनि मसँग टाइम भएन। यहाँ हात लाउ त, यहाँ यता यता हात लाउ न। अनि कि म चाहिँ यहाँ सब्जी किन्नु आएको थिएँ। आज हामी टिकटक बनाउने भनेर सोचेको थियौँ, तर हेर्नु न टिकटक बनाउने भन्दा चाहिँ कस्तो घरि के भरे के भएर बनाउँदैनौँ। अनि अब फेरि नबनाउने भनेको त सबिता र नानी त यहाँ आइसकेछन्। अब यहाँ आएपछि त फेरि नबनाउने कुरा हुँदैन, अनि फेरि बनाउने भयौँ हामी। अनि घर जान्छु त्यस पछाडि। आज मेरो यति काम छ, तर पनि हेर न केटी। तपाईँ व्यापारी भएर हिँड्ने हो? स्कुल छुट्टी भयो हाम्रो स्कुल चाहिँ। सबै बेची नलानु है दाजु, मलाई पनि चाहिएको छ नि भनेर आमा हुनु लगाएको हेरौँ न। अब कस्तो राम्रो मौसम भएको छ त यसमा त, हेर त देख्यौ। हामी पढ्दाखेरि कहाँ अहिलेको जस्तो अनुशासनमा यस्तो नानीहरू अनुशासनमा आइरहेछन्। हामी पढ्दा त यस्तो नाते घन्टी बजिसक्दा चोकमा आइपुग्थ्यौँ होला। हो अञ्जना म्याडम, हामी पढ्दा नि पहिला यस्तो घन्टी बजिसक्दा अघि भाल्चोक कट्थ्यौँ। कति अनुशासित रहेछन् नानीहरू, हेरौँ त बिस्तारै आउँदैछन्। हाम्रो दाजुहरू चाहिँ चट्टसँगले घुमेर आउनुहुँदैछ रोयल्समा। नानी हेर्नु त झन् मुकु बाई से बाई। कस्तो राम्रो देखियो नि, कहाँ पुगेर आएको? कति राम्रो देखियो नि हेर्नु न। वाउ, अहिले आएर चाहिँ फेरि मेरो भाइ र मेरो भाइ दुइटै भाइ फेरि उनीहरूको पनि फोटोसुट भयो यहाँ अहिले आएर। ल जाऊ, ल ल ओके, फोटो खिचेको होइन। अनि फाइनली गाइस हामीले चाहिँ मकै बारी दर्याम दर्याममा बनाइसक्यौँ, चस्मा मागी मागी हाम्रो बारीको। अनि यहाँ चाहिँ हामीले त्यस्तो भिडियो खिच्यौँ। अनि यो भिडियो चाहिँ मलाई तपाईँहरूले कमेन्ट गर्नुभएको थियो नि त, टिकटकमा मकैबारी दोहोऱ्याम दोहोऱ्याममा चाहिँ बनाउनु भनेर भन्नु थियो, मसँग चाहिँ टाइम थिएन क्या। टाइम नभएकोले गर्दाखेरि चाहिँ मैले बनाएको थिइनँ। अनि आज चाहिँ तपाईँहरूले भने बमोजिम मैले चाहिँ टिकटक बनाइसकेँ। छुट्टै मेरो यो युट्युब च्यानलमा आउनेछ, अनि तपाईँहरूले चाहिँ हेरेर माया गरिदिनु होला। अनि
धेरै लात्ती चाहिँ मैले खाएँ आज।
मैले 3 लाठी जति खाएँ। 3 लाठी।
सबैभन्दा हाँस उठ्दो कुरा चाहिँ कुट्नु छ भने चाहिँ यो गीतमा बनाउनु पर्ने रहेछ क्या। अब नि रिस पनि मर्ने होइन, तर बिचरा यस्तो साह्रो लात्ती लाग्यो, नानी त झन् कहाँ गयो छोरी भन्दा भरे नाली भइरहेको हुन्छ।
मलाई 3 त्यो नालीमा पानी भएको भए हुन्छ हुन्छ।
तर त्यो अन्जानमा हो, सरी ल। तर पनि कस्तो भने यस्तो रहेछ क्या, कुट्नु छ भने चाहिँ यो गीतमा बनाउनु पर्ने छ। दोहोऱ्याम दोहोऱ्याम भन्दा त कसैले केही भन्नु सकेन होइन। तर अब हामीले टिकटक बनायौँ, नबनाउने नबनाउने भन्दा भन्दै टिकटक चाहिँ आज हामीले बनायौँ फाइनली गाइस। अनि त्यस्तै छ जिन्दगी, एक बारको जिन्दगी, जतिन्जेलसम्म बाँचिन्छ त्यतिन्जेलसम्म चाहिँ हाँसखेल गर्नुपर्छ। हाँसखेल गरेकै जिन्दगी राम्रो। अनि यिनीहरूले गर्दा चाहिँ ढिलो भयो। यिनीहरूलाई चाहिँ हामीले यस्तो गहना लिनु पठाएको थियो, हराए केटीहरू।
उताबाट अर्कोजना पनि हो।
यता पनि
मेन डाइरेक्टर चाहिँ ऊ रहेछ क्या, ऊ डाइरेक्टरले गर्दा ढिलो भएछ। अनि thank you very very much. Okay,
okay.
अब चाहिँ म पर सब्जी लिन जान्छु। अनि आमा छोरी यहाँ टिकटक बनाउँछन्, प्रकृति प्रकृति, अनि हामी चाहिँ लाग्यौँ।
यता उहाँहरू चाहिँ चुवाचेको मासु लिन जानुभएको, 1 घन्टा लाउनु भयो होइन, घरमा गएर घाँस काट्नुपर्ने। यस्तो बिजोग छ कि जिन्दगीमा।
घाँस काट्ने, घाँस काट्ने।
घाँस काट्नेहरूको अनुहार पनि म देखाउँछु अहिले।
ल ल ल, यति भन्दै अब हामी बिदा हुन चाहन्छौँ। आज अब डान्स गर्न भनेर ल्याएको यहाँ यस्तो पारा छ, मकै बारी दराम दराममा
ए लु जाउँ, उसको लपेटा हो।
ल
खै एकछिन देखाऊ, यता देखाऊ, मेरो भ्लगद्वारा देखाउन चाहन्छु भनेर पब्लिक गरिदिन्छु है म। लु आऊ, लु आऊ न त, लु आऊ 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 न ललिते हौ, छिटो न, मलाई त कति काम भ्याउनु छ, छिटो आऊ न है।
नहाल्नु है, भ्लग चाहिँ नहाल्नु है।
आऊ है सबिता डन, आऊ मेरो छोरा। अब आज चाहिँ म के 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 गर्छु भनेर म देखाउने छु।
ल छोराको यहीँ भ्लगमा निकालौँ कि जस्तो।
नानी आऊ छोरा, त्यो के हो यस्तो स्पाइडर जस्तो। अनि आज चाहिँ फाइनली गाइस सङ्गीताको चटपटे रेसिपी देखाउनु गइरहेको छु म। अनि अरूभन्दा खुसी लाग्दो कुरा चाहिँ क्या, यो ललितालाई चाहिँ कस्तोले बिहे गर्छ भन्ने ठुलो मलाई पिर थियो क्या। हजुर यहीँ फर्केर गएर आएको सर, कहाँ आउनुभएको तपाईँ चाहिँ?
यहाँ हेर्नु न, कपाल कटिङ भइरहेछ।
ए अनि तपाईँहरूकोमा त अनि आफ्नै मान्छे हुनुहुन्छ त।
अर्को मान्छे जानु
ए साथी आमा सर के हो त्यस्तो, हामीलाई देखाएको हो कि के गरेको?
पैसा दिनुपर्छ। लन्डन जानु होइन?
कसले पैसा दिन आँटेको?
यहाँ हेर्नु न, त्यस्तो नगर्नु सर।
आमा यो अनि मैले के गरेर
ए होस्, पैसा दिनु पर्दैन भन्नु नि।
तिमी त बिहान चस्मा लगाएर त कुदेको थियो बाइकमा, कहाँ गएर?
ल म भएर आइपुगेको छु।
होइन ललिता यता कुरा गर्दै थिएँ, अनि कस्तोले लान्छ भनेर मलाई पुरा समस्या मतलब मलाई पुरा पिर थियो क्या। तर मैले ललिताको केटा फाइनली गाइस देखेँ। कुनै दिन म देखाउने पनि छु तपाईँहरूलाई, मैसँग रहनु होला। यिनीहरूको बिहेको भिडियो गर्ने पनि मै हुन्छ होला सायद।
ल
आयो भने हुन्छ।
के हुन्छ त, पक्षी हुन्छ।
अघि सुन्नुभएछ एक्लै बोलेको।
के होइन,
साँच्चै तिमी बिहान कहाँ गएर कान्छी?
उहाँ जाउ त नानी, चोकाउनु खाँदैन ललिता, यो मातिएको छ, मातिएको छ। यसले भनेको फ्रुटी खान्छु भन्दैछ, अहिले म दिन्छु।
उसले भनेको चाहिँ रेड बुल। ए खानु हुँदैन।
म खाँदैन केटी साँच्ची, खाऊ तिमी खाऊ, तिमीलाई के खानु मन लाग्छ खाऊ त लु।
पैसा लिने मान्छे आएन कि, त्यही भएर बोडी बोकेर आएन पैसा।
तिम्रो त मन धेरै ठुलो छ र धेरै लाउँछौ है, ठिक्क ल्याऊ भने।
मम्मी फुटिदिनु न मम्मी।
चटपटे एकदम नम्बर 1 हुन्छ सङ्गीताको चटपटे। के के मिसाउँछिन् मिलाउँछिन् भन्नु आँटे। यतिको उमेरमा चाहिँ आफ्नो बिजनेस खडा गर्नु भनेको चाहिँ ठुलो कुरा हो क्या। हो आफू चाहिँ भुरा करायो घोक्रो फुट्ने गरी, अनि भएन अझै यसले फल्नाले त्यस्तो गरी भन्छन् होइन। यति भएपछि त चटपटे नराम्रो बनायो मात्र त भन्छ नि,
चटपटे मिठो नबनाएको भए अनेक थोक भनिदिन्छ।
होइन होइन भन्दैनन् कि। चटपटेमा चाहिँ के मात्र छ नि, ए चटपटे आज अलिक मिठो भएन भन्ने कुरा मात्र हो क्या, नभए त्यस पछाडि यताउता हुँदैन।
अमिलो सिद्धिएछ। देखाउनु
अमिलो पनि लाउँदैछिन्। आज चाहिँ बदाम थिएन अरे, तर पनि हेर्नु त चटपटे बनिसक्यो टक्कसँगले। अनि अब हामी खानेछौँ अनि घरतिर जानेछौँ।
कस्तो रहेछ त? ठिक छ? ओके मिठो मिठो। लु गएँ केटी। अनि यहाँदेखि चाहिँ म गएँ केटी। आज नि यसरी डुल्दा डुल्दै यतिखेर घर आइपुग्दा हुन्छ त। हाम्रो चोक चाहिँ यसरी सट्टसँगले। कहाँ हिँड्नुभयो आमा? नमस्कार।
यिनी आपन चोकतिरै
हो अँ हुन्छ भाउजू। ल आज नक्कल गरेको नि हामीले।
होइन ए
हजुर आमा गएँ ल। ल केटी
ल म यहाँदेखि उँभो जान्छु ल सबितामा।
कता? ए ल यहाँ के भइरहेछ? यहाँ के भइरहेछ? कहाँ हिँड्दैछौ तिमीहरू? किन कति पैसा थाप्यौ यहाँ ल्याइहाल?
पैसा त थाहा पैसा के थाहा कपी दियो।
थापेन? ए हजुर भोलि भेटौँ ल। हजुर अँ हाम्रो तुम्बाको पसल चाहिँ देख्न सक्नुहुन्छ यस्तो मात्रै चटक्क।
यो हुन्छ ल भाइ
फोटो नि खिच्छु ल तुम्बा तपाईँको एकछिन नै। तर यहाँ हेर्नु न आँपहरू अस्ति अस्ति सबै काँक्रा के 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 निकालिसक्नुभयो।
देखा देखा देखाइदिनु है सरहरूले
यतिको चाहिँ व्यापार बिजनेस हुनु पर्यो होइन तुम्बा, हो कि होइन भन्नु त?
हुनु पर्यो हो एकदम हो।
हो यतिको चाहिँ हुनु पर्यो क्या। भालचोकमा हाम्रो तुम्बा कति हँसिलो रसिलो खुसिलो यतिको हुनुहुन्छ।
धन्यवाद।
अनि यहाँ हेर्नुहोस्।
राष्ट्रपति हुनै पर्यो नेपालमा, यो कृषि प्रधान देश हो, यो प्रधान देश हो।
कहाँ हिँड्यो केटी? अँ टमाटर लिनु यहीँ आयो कि नानी?
ल यो पऱ्यो नि मम्मीलाई पनि दिनु ल, मम्मीलाई पनि ल।
ऊ ल धन्यवाद तुम्बा। लु गयौँ हामी। अब चाहिँ हामी लाग्यौँ। कहाँ छ दाजु? नानी यता आउनु यता। कहाँ हिँड्नुभएको दाजु? हुँदैन दाजु हुँदैन, आज त झन् छुट्टी, छुट्टीमा त झन् यस्तो स्पेसल छुट्टी मनाउनु पर्छ कान्छा दाजु। बाज्यू के छ हौ? ठिक छ? नानी यता आइज, आइज। अब चाहिँ म टक्कै यहाँ आइपुगिसकेँ होइन। कान्छा दाजुको जतिको चाहिँ व्यापार बिजनेस खालको त तर्का चाहिँ हुनु पर्यो क्या, तर्का। कान्छा दाजु आउनु जन्तरी दाजु तपाईँको पैसा।
पर पर खिच्नु नि, अघि सुँगुरको सुँगुरकोमा खिच्नुपर्छ नि, सुँगुरको फिला फिला राँगाको।
हजुर अँ सुँगुरको खिचिसकेँ त, खिचेँ सुँगुरको होइन, तर अलिअलि हाम्रो दाजुलाई पोलिसी चाहिँ सिकाउनु पर्यो होइन। कति कुराहरू व्यापार बिजनेस गर्दै जाँदा थाहा हुन्छ होइन भाउजू? ल जाउँ दाजु तपाईँ मसँग। Let's pack. पैसा लिनुको लागि तड्पिराख्नुहुन्छ जन्तरे दाजु। आउनु है जन्तरे दाजु। झप्पसँग जन्तरे दाजुको पैसा चाहिँ अघि मेरो क्युआरमा लगाएको थिएँ। दाजुको मन फिटिक फिटिक पोलो होला पक्कै पनि भनेर म दाजुलाई ल्याएर आउँदैछु यहाँ। आइ आँखामा कपाल पस्रो। अब चाहिँ म टक्क पिठो मुस्छु। अनि भनेको हाम्रो आमाले चाहिँ अघि प्याज काटेर रेडी बनाउनु भएछ। अब कोपी काट्छु म। अनि हाम्रो आमा देख्न सक्नुहुन्छ यहाँ। अनि यो बाहिरको चाहिँ देख्न सक्नुहुन्छ, यो टेबलमा चाहिँ हामी बेल्छौँ, अलिक सजिलो हुन्छ नि त यो टेबलमा बेल्नु चाहिँ। ओके भयो। अब उहिले पर जानु म पनि देखिनु पऱ्यो, म पनि देखिनु पऱ्यो। आज चाहिँ हामी धेरै समय पछाडि मोमो बनाएर खान आँटेको छौँ। योभन्दा अगाडि चाहिँ कहिले पो खायौँ आमा दिदी हुँदा नि। अनि हामी प्रायः जसो घरमै खान्छौँ खानु चाहिँ मोमो, तर अहिले चाहिँ मेरो यो डान्स क्लास भयो, घरि कहाँ कुद्छु घरि कहाँ कुद्छु, अनि त्यही भएर हामीले चाहिँ मोमो खाएको छौँ। अनि अस्ति चाहिँ आमाले मुख बारिराख्नु भएको थियो, अनि त्यही भएर पनि खायौँ। अनि हामीले यस्तै खानाभन्दा अरू अरूमा बल गर्छौँ कि। अनि हाम्रो भाइ पनि जाने बेला हुन लाग्यो नि त, अनि भाइलाई चाहिँ घरको मोमो खुवाएर पठाउनु पऱ्यो भनेर आज चाहिँ हामी दुईजना लागि परेको हौँ।
ल खतम ब्ल्याङ्क भएर आउँछ नि।
अनि हाम्रो भाइ चाहिँ आयो, लसुन झट्ट हान्दैछ। अनि हामी चाहिँ आफ्नै भ्लग हेर्दैछौँ किनभने वाचाहरू बढाउनुलाई। त चाहिँ के रहेछ यो त यसको भेना चाहिँ एउटै रहेछ न। मलाई केहीमा सपोर्ट गर्दैन, हाम्रो आमा मात्र हो क्या मलाई बिचरा डाउनलोड गरी गरी हेरिदिनुहुन्छ आमाले चाहिँ हो। अब म चाहिँ सुप बसाउँछु है यहाँ। यो चाहिँ सुप है, सुपको लागि हड्डी खुड्डीको चाहिँ सुप। अनि यहाँ छ मसला झट्टै प्याज यो। अनि मैले किमा काटेर ल्याएको छु यहाँ।
कस्तो म त काम गरेपछि सबै सरक्क पार्नुपर्छ, भरे गर्ने अरे होइन, त्यो त अचार पिनेरै गर्नु भनेको आमाहरूले। हाम्रो धेरै म बनाउँछु नि त अचार भन्छ कि, अनि तपाईँले जस्तो टेसिलो बनाउँदा त लगाइहाल्थ्यो नि बनाउनु होइन, अनि त्यो चोक्टै चोक्टै झ्याल्टै झ्याल्टै बनाउनुलाई त के गर्नु र। अनि हाम्रो आमा चाहिँ यसको चाहिँ अचार बनाउनु चाहिँ यस्तो मिठो हुन्छ। अब यो अचार चाहिँ तपाईँहरूलाई भिडियोमा देखाउनु मात्र सकियो, चखाउनु सकिएन कि। अनि यहाँ तिल भुट्नुहुन्छ अनि अचार बनाउनुहुन्छ, सुप तातिँदैछ। अब म चाहिँ बेल्नु थाल्छु। अनि चाहिँ अब हामी चाहिँ भरे बेलेर म निकै धेरै बनाएपछि मात्रै भेट्नुपर्छ है। ए हेर्नु त, म चाहिँ भरे दिनौँ एउटा फोटो र भिडियो टिकटक बनाउँछु। मेरो भाइलाई चाहिँ यस्तो कुरा केही थाहा छैन क्या। फेरि हाम्रो घरमा चाहिँ छोरा मान्छे चाहिँ यस्तो सिम्पल सादा, छोरा मान्छे नै होइन, दिदी आमा बाउ सबैको साटो म आफै भिडियो सबै मै गर्छु। अनि मेरो खुट्टा चाहिँ यस्तो पसारेको देख्दा तपाईँहरू चाहिँ माइन्ड नगर्नु होला। थाहा छैन तिमीलाई कति माया गर्छु। हाम्रो परिवारले एउटा होटल चलाउनु सक्यो भने पनि चलाइँदो रहेछ होइन। तपाईँको नमुख देखेको छैन?
छैन।
फर्स्ट स्ट्यान्ड चाहिँ पाएको मामा मामा। अहिले हाम्रो धेरैले याक भन्छ, यसलाई फेरि यस्तो नटङ्की पास मन पर्दैन नि त। नटङ्की भनेपछि म मात्र हो क्या।
होइन, त्यस्तो पनि होइन, त्यति साह्रो होइन। हिजो एक्टिङ गर्नु लाएर लाएरको अवस्था।
हिजो ए अनि अचम्म लाग्दो कुरा चाहिँ के, मेरो भाइ चाहिँ हिजो त्यति अपडेट पनि नदिउँ होला होइन। हिजो मेरो भाइ चाहिँ तल काबेली भनेको थियो, उसको साथीहरूकोमा गएको थियो क्या तल राईको, अनि टिकटक बनाएछ क्या।
धेरै आयो नि करेन्टको फलोवर।
फेरि सबै ढलेछन्, यसलाई कसले लडाएको कि के भन्नेमा म छक्कै परेँ मेरो भाइलाई देखेर। मेरो भाइ चाहिँ छ कि छैन, यो कहिलेको रहेछ त यो भिडियो भनेर हेरेँ, भरे त मेरो भाइ पनि बेहोस भइरहेछ। ए गरेछ गरेछ भने क्या।
सन्देश चाहिँ फेरि हाँसेको आएछ, थाहा पाइहाल्यो नि।
अनि हेर्नु न हाम्रो आमाको अचार, यो चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनु मात्र सक्छु, चखाउनु सक्दिनँ। अब के गर्नु त होइन, अलिकति पातलो बनाउँ। म चाहिँ फेरि लोभी छु नि त अचारमा। अचार चाहिँ फेरि यस्तो मिठो बनाउनु हुन्छ त तपाईँहरू कुनै दिन आउनु सक्नुहुन्छ हाम्रो घरमा अचार खान होइन। अनि
2000 मान्छे आउँदा त यहाँ भक्का भएको हुन्छ होला।
अचारै खानुको लागि होइन बोलाउनु त पर्यो नि त। यो चाहिँ अलिक लोभले यसरी बाँडिदिएको ल। यो चाहिँ हामी फर्स्ट बाइट चाख्नेछौँ। ल ओके आमा, यो चाहिँ हामी अगाडि चाख्छौँ क्या, हामी देउताहरू हुने त अगाडि अलिअलि चाख्नुपर्छ। खाना फेरि खाना नि लजायो क्या यो, यसले दिदीले मेरो खाएको रेकर्ड गरिदिन्छ भनेर हाँस उठ्दो देखिन्छ नि त खाँदाखेरि, त्यही भएर लजायो।
खाइसक्यो त।
म खाएँ ल,
खाएँ ल, टिकटकमा
खाएँ ल, खाएँ ल भनेर। अब चाहिँ म यहाँदेखि लाग्यो लात्ती हान्दै हान्दै।
तिनीहरूको पनि बिहे भइसक्यो।
अँ नानी छिटो खाऊ खाजा। भाइलाई चाहिँ म अघि दिएको थियौँ, म चाहिँ यो मन दाजुहरूकोमा पुऱ्याउन जान्छु। खाऊ न छोरा खाऊ, कस्तो मिठो छ। अनि मन दाजुहरूकोमा चाहिँ म कति के के खाइरहेको छु नि त तपाईँहरूले देखिराख्नु भएको छ। अनि यो आफ्नो घरमा पाक्दाखेरि चाहिँ म पनि पुऱ्याइदिनु खोजेको हो। अनि म चाहिँ लगेर जाँदैछु। हजुर साङ्गु, जस तिमीहरू चाहिँ छौ क्या जस मलाई बोलाउने।
अरे जङ्गलीलाई म अहिले।
बाई बाई बाई। कति मजाले हावा चलिरहेछ नि भाउजू, शीतल चोकमा चाहिँ होइन। हजुर ल म गएँ, म चाहिँ यहाँदेखि फेरि लागेँ। अब एकचोटि घर पुगेर भेट्नुपर्छ ल भन्नु जस्तो नि। तर अब दाजुहरू चाहिँ धन्न म अलिकति छिटो आएछ, दाजुहरू माथि बसेर सुत्न आँट्नु भएको रहेछ। म चाहिँ आएँ दाजुहरूलाई भेटेँ, अब घरतिर लागेँ। यहाँ चाहिँ हाम्रो इन्द्र दाजुको कमाइ कुदाउँदै रहेछ कि कमाइ केटी। माथि चढेर, माथि चढेर, त्यसो होइन, माथि बसेर हो यहाँ माथि, ए हो यहाँ बसेर ल ल लु कुदाउ कुदाउ हो। अरे लु कुदाउँदो रहेछ त अनि भइगयो त। ल हाम्रो इन्द्र दाजुको छोरीहरूले कुदायो कुदायो, ए कुदाउ कुदाउ, आऊ आऊ। मोमो चाहिँ देख्नु सक्नुहुन्छ, अब चाहिँ रेडी भइसक्यो सबै। अनि अब म सुप लगाउँछु अनि खाने हो हामी सबै भएर टक्क। स्वेटर आऊ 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 आमा छुटाउनु त यहाँ चट्ट। मेरो भाइ पनि आइपुग्यो, मेरो भाइ बुहारी, हाम्रो बास गर्ने तुम्बाको कान्छा छोरा, कान्छी बुहारी, कान्छा छोरा। आमा लु आउनुहोस् त, अब चाहिँ हामी मोमो खान्छौँ ल।
मलाई पनि बनाउँथेँ, म सघाउँथेँ त अनि।
ल यस्तो गर्नु त आमा। अनि मलाई यस्तो भयो कि बुहारी, तपाईँ गएर झप्प सुत्नै भएछ। औ क्यामेराम्यान के गर्नु आँट्नुभयो?
क्यामेरा कता बसी?
एकपट्टि बसेर ल क्यामेराम्यान।
Okay okay.
पहिला पहिला चाहिँ हाम्रो आमा हो म त
अनि बनाउनु भयो त टिकटक?
बनाए नि परे। हेर्नु त त्यहाँ कस्तो खतरा उडी उडी लात्ती हानेको छु आज त।
अन्त आइरहेको
ए दर्याम दर्याम
आजको टिकटकमा त नि, आजको टिकटकमा त केटीहरूलाई दह्रो हान्यो त।
डराङ डराङ त खुइ
चारचोटि पाँचचोटि नै गरेँ होला, पाँचचोटि। यो चाहिँ चाखे नरिसाउनु होला तपाईँहरू पनि होइन, तर तपाईँहरूले खाने होइन नि त।
ट्राई गर्नु त भयो।
चारचोटि बनायौँ क्या कान्छा, होइन पाँचैचोटि बनाएछौँ। पाँचचोटि टिकटक बनाउँदाखेरि पाँचचोटि नै लात्ती हानेपछि कति खायो होला तिनीहरूले।
डरै लाती हान्नु पर्छ नि त। पुक्लुक पुक्लुक लड्दै थियो नि, नानीतिर लड्दै थियो दुईजना।
म साह्रै मजा लाग्यो त्यो टिकटक चाहिँ। अस्तिदेखि मलाई टिकटक बनाउनु न यो गीतमा भनेर अरूले त्यसरी सजेस्ट गरेको गरेको हुन्थ्यो, तर मैले चाहिँ बनाएको थिइनँ क्या। त्यो मलाई चाहिँ अप्ठ्यारो लागेर त्यो गीतै नमन परे जस्तो लागेर बनाएको थिइनँ।
बुढा बसेर बनाउनु नि।
तर आज त बनाएँ।
बस न तिमी,
अनि होइन बनाएको थिइनँ, मसँग ड्राफ्टमा थियो क्या त्यो गीत बनाउँछु भनेर त्यतिकै राखेको। अनि ऊ बनाउँ कि क्या हो भनेको, लु बनाउँ भने साथी पाउँदा त बनाइँदो रहेछ।
ठ्याक्कै चारजना भन्नुभएको छ, दर्याम लाती दर खाएछ।
केटीहरूलाई त दह्रो हान्दैछु कि।
ल है भन्दै पुरा उयो चुपिँदो रहेछ।
बसौँ न यता।
यो मैले मोमो यसो तान्ने एउटा किनेर ल्याएको थिएँ, तर यहाँ तानेर यहाँ छोड्यो भन्ने फिक्स छैन।
कहाँ छोड्यौ?
यस्तो हुन्छ, धेरै डुल्ने मान्छेको चाहिँ भर हुँदैन भन्ने चाहिँ यही हो क्या।
कुन चाहिँको दोकानमा छाडिराख्नु।
कुन चाहिँको दोकानमा मोमो चाहिँ हेर्नु न, एक भाँडा भएको छ आमा, देखाउनु न।
म त कस्तो
अरे देखाउनु न भनेर डन्को भएछ।
देखाउँदैछु।
म त यहाँभन्दा धेरै खान्थिनँ होला है। अघि पनि चाखेरै आएछ कि। यसमा चाहिँ अघि हामी चाखेको, यसमा चाहिँ भाइले खान्छ। कस्तो फुल्दैछ क्या।
होइन, म खान्छु त्यसमा।
हाम्रो भाइ बुहारी चाहिँ एकपट्टि बस्नु कता खै
उता एकै ठाउँ बस्नु त।
एकै ठाउँ बस ल, कडा कडा हो। जब धेरै सबैजना भेला भएर खाने, सबै कोही छुट्टिने होइन।
बोल्दै हुनुहुन्छ,
रस त एउटै हुन्छ दिदी।
हो हो त भने, तर कसरी भयो
लु खाऊ ल तिमी सबै, म चाहिँ खाँदिनँ, दुइटा चाहिँ खान्छु।
म यत्रो खाएँ भने मरिहाल्छु नि।
धिरेन?
बोल्दैछ एकछिन।
ए बाउसँग हो।
इन्द्र डान्स हान्नुभएको छ त्यस्तो त्यस्तो।
यत्रो मोमो खानु, ए अघि भात थोरै खान्थेँ मेरो।
भात खाने बुढाबुढीले एकै ठाउँ दिनु चिसो पनि।
होइन हौ, फाल्टै दिनु।
हुन्छ त्यसो गर्दा पनि
दिदीलाई त मैले लाइक गरेको रहेन त टिकटकमा,
त्यसो त गर्छ त मेरो। अरूलाई चाहिँ लाइक गर, कमेन्ट गर, मलाई चाहिँ नगर न।
होइन दुइटा भिडियोमा।
नानी आऊ लु, छिटो खानु आऊ।
खानु चाहिँ
धीरेन पनि आइज त। यसरी खाने बेलामा कोही भएन भने त मलाई साह्रो झक चलेर आउँछ आमा नि। ल्याउनुहोस् त त्यो। ल ओके ओके आमा आउनु। मेरो चिज है चस। कति गते? 21 गते त हो त तेरो सायद। लु
तपाईँले हेर्दैन साइड त भएन नि त।
त्यो मेरै सायद हो, पण्डितले पनि त्यसै भन्नु।
भइहाल्यो त, बस्छु
उयो बस्दा
यता।
पर्दैन, म यहीँ बस्छु।
उयो मोकले त मोकले ए भाइसँग बस्न त।
आउनु न यहाँ, यहाँ आउनु।
मग त अघि मैले यहीँ
अनि हामीले चस गऱ्यौँ, अब तैँले चाहिँ चस पनि गर्नु पाइनस्, तर त खाँदैनस्।
वाइफाई माया बिचरी।
किन यो मोमो फ्याँकिदिएको? दिनु न यहीँ दे.
अब चाहिँ हामी मोमो खान्छौँ। अनि तपाईँहरूले चाहिँ मलाई हेरेर माया गरेर इन्जोय गर्नु हो भने चाहिँ धेरै धेरै धन्यवाद भन्दै म तपाईँहरूमा यो क्लिपदेखि चाहिँ बिदा हुन चाहेँ।
होइन मान्दा।
आजको क्लिप चाहिँ छोटो छ तर मोमो भन्दा मिठो छ होइन। मोमो चाहिँ तपाईँहरूलाई देखाउनु मात्र सकेँ, खुवाउनु सकिनँ, यसको लागि चाहिँ मलाई धेरै धेरै माफ गरिदिनु होला भन्दै म चाहिँ आगामीमा योभन्दा राम्रो राम्रो क्लिपहरू लिएर आउनेछु भन्दै म चाहिँ यो क्लिपदेखि बिदा हुन चाहेँ। हस् धन्यवाद, bye, take care, love you.